हेलो फ्रेन्ड्स, नमस्कार, welcome back to my new video. फेरि पनि स्वागत छ हजुरहरू चाहिँ मेरो नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अरू फ्रेन्ड्स, अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ, म जाँदैछु खेतमा धान रोप्नका लागि। सो यतातिर चाहिँ धान रोप्ने बेला भइसक्यो अरू फ्रेन्ड्स होइन, त्यही भएर म कुद्दैछु यतातिर। अघि नै गइसक्नु भयो एक दुईजना तलतिर। सो म चाहिँ मम्मीको साटो थोरै केही छिनलाई मात्र जाने हो। सो फ्रेन्ड्स, हजुरहरूले आजको भिडियो हेर्दै गर्नुहोला। फ्रेन्ड्स, यो लस्कर देख्न सक्नुहुन्छ, धान रोपाइमा जानेको लस्कर।
मुझे ये करना।
उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको होइन, बसिराख्नु भएको छ। देख्नु सक्नु फ्रेन्ड्स, तलतिरदेखि यो बिउसम्म चाहिँ हामीले रोप्नु पर्ने हुन्छ आज चाहिँ। यतातिर चाहिँ गोठ छ, यतातिर आउँदै हुनुहुन्छ एउटा रोपारे, यतातिर म छु, म यतातिर चाहिँ फर्स्ट टाइम के अरे रोपाइमा आउनु भइरहेछ, कस्तो अनुभव भइरहेछ ल भनिदिनुहोस् होला, भनिदिनुहोस् होला।
अहिले
Guys, I'm a hunger learner. Okay, I'm so exciting today to.
खासमा के कसरी राख्छ? ऊ त्यो
ए म त त्यहीँ पो भनेर सुनिरहेको थिएँ।
ओइ बाबा यहाँ
ए
तर त्यो हिजो छिट्टै सक्यो है कालिका दिदी।
ए भगवान् धन्यवाद। ल धानको बिउ चाहिँ यसरी उखाल्नु पर्ने हुन्छ कि अरू फ्रेन्ड्स होइन, हजुरहरूलाई थाहा नै छैन।
मन्जु दिदीको भोलि कसको छ?
यतातिर मैले पनि गर्दैछु कि,
तपाईँको भोलि कसको छ? हजुर उयोको नि छ है।
देख्न सक्नुहुनेछ
सकिहाल्छ नि, मेलै बनाएको छैन भने कहाँबाट सकिने?
मेरो र मम्मीको।
छिटै सकिन्छ।
भोलि छ, पर्सि छ, पर्सि चाहिँ उसको ला।
बनाउने अनि अलि अगाडि हिलो नै बिउ काटेको भए सबैजना झ्याप्प झुप्प राख्न लाग्न पाउँथ्यो। तपाईँहरूको चाहिँ कहिले? हाम्रो त 29को रोप्छ नि।
पछि चाहिँ कसको होला दिदी?
लामो बाजेको।
अर्को आइडी छ क्या?
ल यता चाहिँ हामी जानुपर्ने भइसक्यो कि।
त्यो आइडी त अब गइसक्यो त्यो।
यो गरी चाहिँ राख्ने होला नि भगवान्ले।
जम जम जम। ल अब चाहिँ हामी जाने बेला भइसक्यो। यतातिर देख्नु सक्नु फ्रेन्ड्स, अब चाहिँ रोप्नु पर्ने हुन्छ,
टाइट कुरा मेरो थियो।
बिउ लिएर जानुपर्ने हुन्छ होइन। हुनुहुन्छ हाम्रो बिउ बोक्नेहरू।
छुटे कोदालो।
आयो आयो।
आयो दाइ, आयो आयो आयो। के अरे कोही चाहिँ त्यता हिँड्दै हुनुहुन्छ हिलोमा। ए परै यता देख्नु सक्छ ल। आइया
बुढीले पछि छिटो रोप्थे।
जमै जम।
सबैजना
ए आउँदिन भनेको भए त हुन्थ्यो नि।
कस्तो अनुभव भइरह त?
What a nice.
ल पैटा है।
क्या हो है पैसा।
छिटो पल्टा खेत।
आजको खेतमा हेर्नु सक्नु फ्रेन्ड्स, यति धेरैजना हुनुहुन्छ। यता हाम्रो काकी हुनुहुन्छ, वाउ, यता हुनुहुन्छ भाउजू।
ल भइसक्यो क्या अब।
छिटो गर्नुहोस्। ल चाहिँ हामी चाहिँ रोप्न थाल्छौँ, अनि फेरि हामीलाई गाली गरेर मार्नुहुन्छ।
यो परमेश्वर सर र मेरो सर है पानीमा परेपछि
सीता दिदीले रोपेको चाहिँ सर।
यो पानीले कुट्यो मलाई त।
ए यो चाहिँ
हेरेर त्यो कुम्चेले त्यो सुन्तलीले छोरा मान्छे रहेछ र त्यसैमा टाँसिँदै टाँसिँदै आएको त फेरि मरिसम्म आइकन। अँ त्यो भाइलाई किन्दैछ र्याङ्गो। आज चाहिँ नगरोस् अब भोलिपर्सिदेखि ए त्यसलाई त अब लिएन पैसा, म के गर्नु त्यसले त पैसा दिएर त यस्तो हुन्छ नि।
अलिहरूलाई चाहिँ कति भन्नु रोपेको होला?
250।
ठुलो दिदीहरू गयो भनेको अब जानुभयो।
लु लु लु, छिटो गर्नु छिटो गर्नु, त्यहाँ खाना खानु त उता।
फाइनली हामीले यत्रो रोपिसक्यौँ फ्रेन्ड्स होइन। यतातिर चाहिँ मम्मी भर्खर आएर अब म घर जाने हो। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी रोप्नुपर्छ धान।
वर्षा महिनामा के अहिले वर्षा महिनामा अब चाहिँ धान रोप्ने बेला भइसक्यो जेठमै
भनेको हाम्रो गाउँतिर चाहिँ धान रोप्ने बेला भएर नि रोपिसक्यौँ।
रोप्दै हो, सक्नु त
हेर्नुहोस् न फ्रेन्ड्स, यतातिर हामीले यता गोडिसक्यौँ यसरी, हजुरहरूले देख्न सक्नुहुनेछ।
त्यो उस भिज्छ फेरि, त्यो ड्रेस भिज्छ है। म त तेरोलाई नि ल हामी त बेसरी गरिन्छ है।
यतातिर धान रोप्ने नै राम्री राम्री भएर आउनुभएछ।
होइन नि छैन, हामी त यस्तो धुसुरे र फुसुरे के को राम्रो।
यतातिर गाँदै हुनुहुन्छ।
भाइरल छ नि युट्युबमा।
खानु है खानु खाजा।
त्यतै बस्यो भने त गाली गर्छ।
खाजा भन्ने चाहिँ यस्तो सुरु ढोक्रामा भात ल्याएको छ, वरिपरि छ, मान्छेहरूमा तरकारी छ।
खाजामा चाहिँ मासु र चिउरा छ।
अँ
भात पनि छ नि।
मम्मीले त 10 रुपियाँ खान्छ भनेर भने
के हुन्छ के भन्नु? छिटो सिद्धिसक्यो।
मासु चपाउनु नसक्नु।
जामा लाउनेहरूको भागै हरायो।
हाम्रो जोग जो
त्यो कुना दुईटा तिनवटा कुर्का रोपेपछि एक्लै रोप्ने हो कि डाँडा सबै एक्लै रोप्ने।
बिउ पनि
सिमतिर चाहिँ एक्लै नरोपिकन डाँडातिर
यो दिनुपर्छ।
सिममा चाहिँ एक्लै हुन्छ त त्यो
पनि
सबतिर त धान बाक्लो भयो क्या रोपो मसिनो बिउ त्यति रोपेको
सिममा रोप्ने भिन्न हो, डाँडामा रोप्ने भिन्न।
बाक्लो भयो बाक्लो
बाक्लो है, बाक्लो भयो क्या रोपो आज बाक्लो भयो रोपो।
हाम्रो रोप अलिक बाक्लो भयो
म रोपेको त बाक्लो बाक्लो रोप्ने पानीले देखिँदैन अनि
फेरि
हाम्रो चाहिँ 5 गते सक्नु पऱ्यो। एउटा ट्र्याक्टर लाउने, एक गोरु लाउने।
हेर न यो भाउजूको नाटक।
4 गते उयो उसको गणेशको बोलेको थियो, पर्दैन अरे, फर्काए।
चार गते बिउ उठेर भयो भने टाङ्नु।
दुई तिनजना मान्छे भाइ सजिलो हुन्छ।
एक्लै हुन्छ।
मेरो बाट गरिदेऊ नि, ल्याउ तिम्रो धेरै पैसाको।
फ्रेन्ड्स, म यता प्रतीक्षालयमा आएर नि बसिसकेँ, हजुरहरूले देख्न सक्नुहुनेछ यतातिर होइन। अनि यो तल गोठमा चाहिँ बसेर खाजा खाँदै हुनुहुन्छ। अब चाहिँ त्याग गर्दै आउनुहुन्छ उहाँहरूले चाहिँ।
हजुरहरूले यतातिर देख्न सक्नुहुन्छ, म चाहिँ मम्मीको साथी एकैछिन मात्र आएको थिएँ कि अल my friends होइन। अनि मम्मी अघि 2 बजी आउनुभयो। सो मैले खाजा खाएर नि हिँडिसकेँ। अब घरतिर जानुपर्ने हुन्छ अल my friends. केही बोलु फ्रेन्ड्स, यतातिर पनि म आइसकेँ। हजुरहरूले देख्न सक्नुहुन्छ यतातिर मामीले चाहिँ अघि पानी पर्छ भनेर त्यो रेनकोट ल्याउनु भएको रहेछ होइन। सो म चाहिँ अब घर जाँदैछु अल my friends. त्यो तलतिरबाट हजुरहरूले यतातिर देख्न सक्नुहुनेछ। आजको मेरो काम चाहिँ यसरी हो अल my friends. केही बोल्नु अल my friends, म चाहिँ घर आइपुग्न लागिसकेँ होइन। अनि मम्मीले चाहिँ के ल्याएको रहेछ भनेर हेरेको त, देख्नुहोस् हजुरहरूले, चाउ चाउ त्यही हो नि सेतोवाला हो, त्यही नै खाँदैछु कि अल my friends. म यतातिर म हिँड्दैछु अल my friends. अनि के भन्छ अरे, खेतदेखि हाम्रो घरसम्म आउनलाई चाहिँ 1 घन्टा लाग्छ, हजुरहरूले देख्न सक्नुहुनेछ। म चाहिँ डाँडामा आइसकेँ यतातिर। सो अल my friends, म चाहिँ त्यतातिर भैँसीहरू हेरेर नै आइसकेँ घरमा आएर पनि होइन। अनि यतातिर म चक्लेट खान लागिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। अब चाहिँ म गएर नुहाउनु पर्ने हुन्छ, कस्तो फोहोर भइरहेछ कपाल। सो अल my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ like, comment and my channel subscribe गर्न नभुल्नुहोला। फेरि मिल्नेछ अर्को भिडियोमा। Bye bye my friends.